निवासी श्री दिलकृष्ण श्रेष्ठ यस वडा नम्बर 5 मा विभिन्न किसिमका सेवा, सामाजिक सेवा गर्दै आउनु भएको छ। त्यसैले उहाँको सुपुत्र श्री सृजल होइन, सृजल श्रेष्ठको आज शुभ जन्मदिन परेको शुभ अवसरमा यस श्री बाराही आधारभूत विद्यालय परिवारका साना नानी बाबुहरूलाई सम्झेर यस विद्यालयमा पाल्नु भएकामा हामी सम्पूर्ण विद्यालय परिवार भाइ बहिनी सम्पूर्णले चाहिँ यस कार्यक्रमप्रति हार्दिक स्वागत गरौँ। सबैले ताली बजाएर स्वागत गर्ने है। ल, आजको यस जन्मदिवस कार्यक्रमको अवसरमा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई यस समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका विशेष पाहुना सृजल श्रेष्ठ बाबुलाई जन्म सोपको आज धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना र आजको यस विद्यालय परिवार यहाँको उज्जवल भविष्यको कामनाका साथ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। सृजललाई पहिला।
हजुर नमस्कार।
त्यसै गरी समाजसेवी दिलकृष्ण श्रेष्ठलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
बाह्र स्कुल।
ल नमस्कार।
हाम्रो यस विद्यालयलाई अत्यन्त माया गरी यस विद्यालयमा विद्यालयको शैक्षिक अवस्था, सामाजिक अवस्था, भौतिक अवस्था, समग्र अवस्थाको लागि रेडियो लाङटाङले आफ्नो अमूल्य समय दिएर यस विद्यालय प्राङ्गणमा पाल्नु भएकोमा प्यारी बहिनी गीता नेउपानेलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्छु।
म एक मिनटमा कल गरौँ।
त्यसै गरी यस विद्यालय व्यवस्थापन ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अभिभावक सङ्घका सदस्य नै, त्यसपछि सावित्री आचार्य, त्यसपछि नानीमया आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु र सम्पूर्ण विद्यालय स्टाफ परिवार र भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैले त्यो बर्थडेको पनि धुन बजाइदेऊ। यो साथीहरूलाई।
अब यस श्री बाराही आधारभूत विद्यालयका बालबालिका सानो बच्चाहरू 22 जना रहेछ। 22 जनालाई चाहिँ मेरो छोरो सिर्जल श्रेष्ठको जन्मदिन आज परेको छ र त्यो जन्मदिनको उपलक्ष्यमा मैले साना साना बालबालिका बच्चाहरूलाई चाहिँ मैले चाहिँ 22 जोर चाहिँ यो ज्याकेट हाम्रो यही रसुवा जिल्लाकै उत्पादन हो यो, अनि कतैको होइन, यहीँ रसुवा जिल्ला यहीँ भनौँ न नजिकै भनौँ न, अब कालिकामा चाहिँ हो यो, त्यो सिमानामा मैले चाहिँ अर्डर दिएर सिलाएको, उसले राम्रो सिलाउनु भएको छ, राम्रो छ, बच्चाहरूलाई नै तातो आउने। अनि त्यसपछि गएर मैले चाहिँ अब मेरो परिवारको चाहिँ जति नै बर्थडे, हामी 4 जनाको बर्थडे आउँछौँ हाम्रो यो चाहिँ वर्षमा, त्यो चाहिँ मैले फरक फरक तरिकाले चाहिँ मनाउने गरेको छु। कहिले विद्यालयमा, कहिले चाहिँ आश्रममा, कहिले चाहिँ अब कतैतिर गएर चाहिँ त्यस्तो भनौँ फुजोल खर्चले गर्नुको सट्टा मैले चाहिँ यो विद्यालयलाई र मैले आश्रमहरूमा चाहिँ मैले सहयोग गर्ने गरेको छु। यसपालि चाहिँ मैले बाराहीमा चाहिँ दिदीलाई नै सोधेको थिएँ, अनि हुन्छ नि त अब जे गरे नै हुन्छ भन्ने भएपछि मैले यसो अनुमान गरेँ, अहिले जाडो महिना मौसम नै छ, त्यो भएर ज्याकेट नै बनाइदिनु नि त भनेर मैले अनि खोज्दै जाँदाखेरि हाम्रो स्थानीय नै उत्पादन राम्रो भयो, किन भन्दा टाढाबाट ल्याउनुभन्दा त स्थानीय नै राम्रो हो नि त भनेर मैले अर्डर दिएँ। र मैले बालबच्चाहरूलाई चाहिँ अब यो ज्याकेटको चाहिँ मैले उपलब्ध गरेर मेरो छोराको बर्थडेको दिनु र मसँग धेरै सम्पत्ति धेरै पैसा भएर मैले यो काम गरेको नि होइन, मेरो आत्माले चाहिँ मेरो मनले चाहिँ होइन अब यो चाहिँ कस्तो हो भने अब अलिकता समाजसेवी काम पनि गरौँ न भन्नेमा हुन्छ। अब मान्छेहरूले चाहिँ भन्छन् चाहिँ 100 कमायो भने 10 रुपियाँ चाहिँ सहयोग गर्नु नै भन्ने हुन्छ, उद्देश्य हुन्छ। मेरो नि त्यही मनमा त्यस्तै लाग्छ होइन। म अलिकता शिव भगवान्प्रति आस्था पनि राख्छु होइन, अब भगवान्को नि अब कृपा नै हुनसक्छ यो, अब मैले अहिले गरिरहेको चिजहरूलाई अब भगवान्को कृपाले नै मान्नुपर्छ। र अब मैले बच्चाहरूलाई चाहिँ अब यो विद्यालयलाई यो ज्याकेट उपलब्ध गराएको छु। अध्यक्षज्यू पनि हुनुहुन्छ।
यो चाहिँ अब बर्थडेको गिफ्ट मैले जन्मदिनको उपहार भनेर लेखिदिएको छु। यो स्कुललाई नै हुने गरेर स्कुल ज्याकेट आउने लाउनु राखेर पनि हुने भनेर यही हो मेरो चाहिँ। अब मैले अब यो निरन्तर गरिरहने छु। अब कुनै कुनै स्कुलमा कुनैमा प्रायः जस्तो म यो 5 नम्बर वडामै नै मेरो चाहिँ टार्गेट छ। अब यही 5 नम्बरकैमा चाहिँ बालबच्चाहरूदेखि लिएर वृद्धहरूलाई नै मैले चाहिँ गर्ने मेरो उद्देश्य चाहिँ यही छ। अब ल आजलाई यस धन्यवाद।
ल।
मेरो नाम सङ्गीत खनाल।
अनि राम्रै लाग्यो। के भन्न चाहन्छौ दाजुलाई? Thank you. तिम्रो?
मेरो नाम सुयोग।
सुयोग। अनि ज्याकेट लगाएपछि के भयो त?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। के भन्छौ दाजुलाई?
Thank you भन्छु।
Thank you भन्छौ। यो ज्याकेट चाहिँ कस्तो रहेछ?
राम्रो तातो राम्रो।
ल पछाडि फर्क त। जन्मदिनको उपहार। Thank you.
मेरो नाम निन्साना कार्की हो।
ए, ज्याकेट लगाएपछि कस्तो लाग्यो?
राम्रो लाग्यो।
ए, के भन्छौ दादालाई?
जन्मदिनको धेरै धेरै शुभकामना।
तिम्रो नाम?
दीपिका खनाल।
ए, ज्याकेट लगाएपछि कस्तो लाग्यो?
राम्रो लाग्यो।
के भन्छौ दादालाई?
जन्मदिनको धेरै धेरै शुभकामना।
अरू केही भन्न मन छ? छैन?
भएको र उहाँको ह्याप्पी बर्थडे, उहाँको जन्मदिनलाई धेरै धेरै शुभकामनासहित धन्यवाद दिँदै यस हाम्रो बाराही प्राविमा हाम्रो लाङटाङ एफएमबाट गीता म्याम पनि हाम्रो यही स्कुलमा समावेश हुँदाखेरि म धेरै मेरो आत्मादेखि धेरै खुसी लागेको छ। र हाम्रो यस स्कुल अलि लगभग लगभग पिछडिएको स्कुल नै हो है। सबै यस्तै सहयोगी मनहरूको यो स्कुलमा सधैँभरि हात परोस् भन्दै मेरो सानो छोटो मन्तव्य यहीँ अन्त्य गरेको घोषणा गर्दछु।